हे जय जय मौलाकाली दर्शन दिनु यसपालि।
मेरो नाम शालिग्राम सापकोटा, म धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको हाल अध्यक्ष। आज 2079 सालको पावन अवसरमा यहाँ भक्तजनहरूको भिड लागेको छ, तपाईँहरूले देख्नु भएकै छ। र बिहान 4:30 बजीबाट अहिलेसम्म चाहिँ निरन्तर चाहिँ मान्छेहरू भक्तजनहरूको भिड लागेको छ। र अब यो चाहिँ भिड लगभग चाहिँ 12:30 1 बजीसम्म रहिरहनेछ पोहोर परारको अनुपातमा। र अहिलेसम्म करिब करिब चाहिँ 25,000 जति मान्छे उपस्थित भएको हामीले अनुमान गरेका छौँ। अब लगभग लगभग 40-45 हजार 50,000सम्म मान्छेको उपस्थिति हुने सम्भावना हामीले आजको परिस्थितिमा देखेका छौँ। र यो नव वर्ष 2079को पावन अवसरमा यहाँ उपस्थित भक्तजन, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू, सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमा नयाँ वर्षको मङ्गलमय शुभकामना दिन चाहन्छु धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको तर्फबाट। त्यो भक्तजनहरू प्रत्येक उमेर समूहको आउनु भएको छ। सानो चाहिँ 10-12 वर्षदेखि लिएर 80-82 वर्षसम्मको भक्तजनहरूको यहाँ उपस्थिति छ। अब ठाउँ ठाउँमा चाहिँ हाम्रा पण्डितजीहरूले चाहिँ टिका दिनुभएको छ, नरिवल फोर्ने काम भएको छ। भित्र दर्शन चाहिँ लाइनमा सुरक्षाकर्मीहरू, हाम्रा भोलिन्टियर साथीहरू, कार्य समितिका साथीहरू खटेर दीप प्रज्वलन गर्नेदेखि लिएर नरिवल फोर्नेदेखि लिएर भित्र दर्शन गराउनेदेखि लिएर सारा साथीहरू खट्नु भएको छ। यहाँ खट्ने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र
हे गङ्गा माता नारायणीको मुक्तिनाथ शिर, गङ्गा माता नारायणीको मुक्तिनाथ शिर, पाचाङ्गेली टिकाउ केलाउ मर्ने बन्तिर तर मेरो हरिभन्दा प्यारो, तर मेरो हरिभन्दा प्यारो, हरिभन्दा जन्म दिए जन्मेपछि मर्ने, भगवानले जन्म दिए जन्मेपछि मर्ने, सबैजना मर्नै पर्छ के को टेन्सन गर्ने, राम्रै लीला अपार संसार, तिम्रै लीला अपार। भगवानले जन्म दिए मानवको चोला तेरो मेरो बनाइदिनु प्रभुले खर्च गर्ने। हामी त उनै हरिको हरिहर भगवानको हे देवाघाट पुण्यभूमि गैँडाकोटमा घर, देवाघाट पुण्यभूमि चौधे अञ्चल घर, मानवको जन्म भयो भजन कीर्तन गर, ए धरतीमा जन्म लियौ जन्मेपछि मर रङ्गोलीला अपार।
फेरि रानी बाउवा गाउँ मुक्ति हुने रहेछ ठाउँ हिमालको फेरि।
पञ्चाङ्ग देउताले घरको रक्षा। सम्पूर्ण पञ्चाङ्ग देवताहरूको, शङ्कर भगवानको, कालिका माताको, भगवानको, भगवानको, शालिग्राम भगवानको, हिन्दू राष्ट्र नेपालको।
यहाँ पानी चाहियो गुरुजी, यहाँ म गलेश्वर धाममा आउनु। आजको आनन्द।
भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन।
बोलिए नीलकण्ठ भगवानको। नाचन घुमेर गइसको नि उमेर गइसको नि।